कहाँ त्यस्तो हुन्छ त यार, गल्ती गरेपछि भोग्नु पर्यो नि त हजुर।
यही खाने गरेर आएको।
हेलो,
दर्शक पनि धेरै गाडीहरू रोकिएको छ
मान्छे धेरै गाडीहरू यत्रो निषेधाज्ञा गरेर पनि
अनि निषेधाज्ञा गरिएको छ, फेरि बन्द।
घर जान दिइहाल्छ नि, राखेर नि भात भएर
दर्शक देखिराख्नु भएको छ यहाँ निकै प्रहरी प्रशासनले यो हाम्रै लागि गरेको भन्ने सबैजनाले बुझ्नुपर्ने आवश्यक हुन्छ होइन।
होल्ड गर्नु।
के कुरा कस्तो लाग्यो?
कुन बाटो बनाउने?
मिलन
मिलन चोक।
हजुर, बुधदेखि ठ्याक्कै
बाटो बनाउने।
यसरी अति आवश्यकका गाडीहरू चाहिँ छोडिएका छन् दर्शकबिन। यो चाहिँ बाटो बनाउनको लागि चाहिँ लगिएका चिजहरू रहेछन्। देखिराख्नु भएको छ धेरै गाडीहरू रोकिएका छन् एकदम कडाइका साथमा। अहिले चाहिँ नेपाल प्रहरीले, नेपाल सरकारले चाहिँ एकदम कडा रूपमा चाहिँ यसरी बन्दलाई चाहिँ कडा गरिराख्नु भएको छ। यो लकडाउन चाहिँ हाम्रै लागि हो भन्ने सबैले बुझ्नुपर्ने आवश्यक पनि रहेको छ दर्शकबिन। यसरी गाडीहरू अति आवश्यकका गाडीहरू चाहिँ छोडेर अनि बन्दमा धेरै गाडीहरू चाहिँ रोकिएको अवस्था रहेको छ, देखिराख्नुहुन्छ। झापाको दमकमा छौँ हामी। यहाँ प्रहरीले चाहिँ अघि उठबस पनि गर्ने कार्यक्रम थियो,
अघि त उठबस गर्ने कार्यक्रम पनि थियो, अघि यहाँ उठबस गराएको थियो, उठिरहेको थियो।
उठबस पनि
कहाँ यो गाडी नै जाम दिएको छैन तिमीलाई, कुन गाडीमा राखिदिनु? गाडी जाम दिए पो तिमीलाई राख्छ त।
यो निषेधाज्ञालाई पालना नगर्नेहरूलाई चाहिँ यहाँ हाम्रो प्रहरी प्रशासन, हाम्रो दाजुभाइले चाहिँ निकै हाम्रो सरहरूले त्यो कारबाही समेत गरिराख्नु भएको अवस्था छ। अति आवश्यक गाडीहरूलाई छोडेर अनि अरू चाहिँ सबै नै रोकिएको अवस्था छ।
डक्टर
यसरी
कता हो सर?
उपचारको लागि
त्यो मराउको सिफारिस थियो, कसले भन्नु? अनि यो कसले लेखेको भनेको यार तिमीहरू यार, त्यतिकै गृह मन्त्रालयको हो त्यस्तो छाप हुँदैन यार। त्यो त जसले पनि टाइप गर्न सकिहाल्छ नि।
त्यही भने साहुले, अब त्यही भएर हामीले
सर मेरो घर यो सगरमाथा पेट्रोल पम्प छ, खाद्य सामग्री
हजुर नमस्कार। त्यो अर्को भुजारी लिन आएर साहबले 10 बजी निस्किने भनेर ढिलो भयो, के गरौँ क्या त्यहाँ? भुजाहरू एउटा अघि लिएर आउँदै भुजाहरू नि 10 बजी निस्किने भनेर त्यहाँ ढिलो भयो, अब के गर्नु?
कोरोनाको कहर बढेसँगै नेपालमा अहिले सबैतिर चाहिँ यसरी कडा रूपमा प्रस्तुत गरिराखिएको अवस्था छ र यो अवस्थामा चाहिँ नेपाल प्रहरीले यसरी झापाको दमकमा पनि एकदमै सबै गाडीहरू रोकेर अनि एउटा कारवाही सुरु गरेको छ। कारवाही कस्तो हुन्छ त तपाईँहरूले अन्त्यसम्म हेर्नुहोला, हामी कारवाहीसम्म देखाउनेछौँ। अब के गरेर छोडिन्छ उहाँहरूलाई भन्ने कुरा पनि देखाउनेछौँ हामी। र निषेधाज्ञाको सबैले पालना गर्नु जरुरी रहेको छ। दर्शक पनि देखिराख्नु भएको छ, यहाँनिर धेरै रोकिएको छ, धेरैजनाले आएर यहाँ सिज गरिराख्नु भएको छ, तर पनि उहाँहरूले छोड्नु भएको छैन, किनभने एउटा ड्युटी उहाँहरूले निभाइराख्नु भएको छ। अति आवश्यकका गाडीहरूलाई भने उहाँहरूले सहजै छोडिदिनु भएको छ। अनि यसरी सधैँ कुदिराख्ने अवस्थाका यस्ता चाहिँ रोकिएको अवस्था छ। दिएको गाडी समेत रोकिएको छ। दर्शकबिन बुझ्दै हुनुहुन्छ उहाँहरूले, यो नक्कली रूपमा पनि प्रस्तुत भएर कतिले चाहिँ यो टाँसेर हिँड्ने पनि चलन रहेको छ, त्यो भएर उहाँहरूले रोकिराख्नु भएको अवस्था छ। फेरि सोधपुछ गरेर बुझेर हो भनेर मात्रै छोडिएको अवस्था छ। यो चाहिँ कतिपयले चाहिँ ढाँटेर छलेर पनि हिँड्ने अवस्था छ नि त, त्यही भएर यो अवस्था छ। देखिराख्नु भएको छ यहाँनिर धेरै गाडीहरू रोकिएको अवस्था छ। अघि घुँडा टेकाएकै हो,
हजुर, अघि त घुँडा टेकाएको थियो चाहिँ, अहिले छैन।
घुँडा टेकाएर चाहिँ यहाँ पनिसमेन्ट दिएर अनि मात्रै छोड्ने गरिएको छ यहाँनिर देखिराख्नु भएको छ। हजुर, अब उहाँहरूलाई कसरी छोडिन्छ त अथवा के गरिन्छ, कस्तो कारबाही हुन्छ, तपाईँहरू हेर्नुहोला है, हामी अन्त्यसम्म हेर्नुहोला, हामी देखाउनेछौँ।
झारेर आएको होइन कि त्यो जुन झारेर आएको त्यो पास हुनु पऱ्यो, बिल हुनु पऱ्यो, केही हुनु पऱ्यो। झारेर आएको थाहा हुन्छ हामीलाई। झारेछ सर पछाडि के काम गर्न गाह्रो पारिदिन्छ तिमीहरूले।
त्यो पनि 10 बजेभित्रसम्म मात्रै पाइन्छ क्या सर यो कुराहरू।
के को लागि?
6 बजीदेखि 10 बजीसम्म।
काम हुन्छ हुँदैन हाम्रो
त्यो त गर्नु पर्यो त, समयलाई गर्नु पऱ्यो नि त सर। अब त्यो हुन्छ हुँदैन, त्यो आफ्नो टाइम बनाएर।
देखिराख्नु भएको छ दर्शकबिन, यहाँ सबै रोकिराख्नु भएको अवस्था छ। धेरैजनाले भनिराख्दा पनि छोडिराख्नु भएको छैन। र नमस्ते सर।
वीरगन्जबाट खुजुरा लिएर आएको कि यहीँ दमकमै राख्ने हो, पार्किङमा राख्नु मिल्छ नि गाडी, यहीँ राख्नु त मिल्छ नि पार्किङमा, यहीँ बस्ने हो हामी। उहाँले अब 10 बजी जान मिल्दैन भन्नु यता।
हुन्छ त यार, गल्ती गरेपछि भोग्नु पर्यो नि त हजुर।
यही खाली गरेर आएको।
हेलो।
धेरै गाडीहरू रोकिएको छ दर्शक देखिराख्नु भएको छ। धेरै चाहिँ गाडीहरू रोकिएको छ। अब के सजाय हुन्छ त अन्त्यसम्म हेर्नुलाई। यो खाद्य वस्तु बोकेका अथवा अति आवश्यक रहेका वस्तुहरू मात्रै बोकेकालाई छोडिँदैछ अनि अरूलाई चाहिँ एकदम कडाइका साथले गरिराखिएको अवस्था छ।
बस पार्कमै राख्ने ठाउँ हो, राखौँ कि नराखौँ भनेर। होइन जाने होइन, यहाँ राख्ने भनेको यहाँ राखेर घर जानु भनेको। होइन त्यो अप्ठ्यारो त होइन मलाई, किनभने तपाईँ रोक्नु मात्रै गर्छु होइन भने हामी स्टेसनमा।
बिहेको गाडी पनि यसरी चेक भइराखेको छ दर्शक देखिराख्नु भएको छ। आज निकै कडा रहेको छ दमकमा। दमकमा निकै कडा रूपमा चाहिँ प्रहरीले अहिले यो बन्द यसको निषेधाज्ञामा एकदम कडा रूपमा चाहिँ प्रहरी प्रशासन लागि परेको छ। पछाडि देखिराख्नु भएको छ यहाँ स्कुटर पनि रोकिएको छ। त्यत्तिकै काम बिना हिँड्ने अथवा लखर लखर हिँड्ने भनेर चाहिँ उहाँहरूले रोकि नै राख्नु भएको छ। देखिराख्नु भएको छ। उहाँहरूलाई मजाले कडाइका साथमा चेक गरेर मात्रै छोड्ने गरिएको छ, किनभने धेरैजनाले चाहिँ त्यो बिहेको अगाडि लगाएर अनि त्यतिकै छोड्ने पनि गरेको पाइन्छ। त्यसकारण चाहिँ त्यसै कडा रहेको छ दमकमा चाहिँ एकदम कडा रूपमा चाहिँ भइराखेको अवस्था छ, देखिराख्नु भएको छ।